हामी मानेको छैन। प्रत्येक दिन येशूसँग स्पेसल 2 मिनट 2 पलमा तपाईँलाई आज पनि फेरि स्वागत छ। अनि आज मैले तपाईँहरूसँग डाँडाको उपदेश भन्ने शीर्षक लिएर आएको छु। तपाईँले यो मत्ती 5:1-12 सम्म हेर्न सक्नुहुन्छ। जब येशूले भिडलाई देख्नुभयो अनि उहाँ चाहिँ पहाडमा चढ्नुभयो। अनि जब माथि पुग्नुभयो उहाँले देख्नुभयो कि चेलाहरूले पनि उहाँको फलो गरिरहेको थियो। अनि जब चेलाहरू पनि त्यहाँ पुगे अनि येशूले तिनीहरूलाई आफ्नो शिक्षा दिन लाग्नुभयो। अनि धन्य आत्मामा दीन हुनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूको हो। 4 नम्बर, धन्य शोक गर्नेहरू, किनभने तिनीहरूले सान्त्वना पाउँछ। यो दुईटै वचनले एउटै रिजन दिन्छ। अनि यो वचनले भन्न खोजेको चाहिँ शरीर त नाश हुने चिज हो, तर आत्मा चाहिँ सधैँ सधैँ रहेको, सधैँ सधैँको लागि रहिरहने चिज हो। त्यसै कारण जो मानिसले आत्मालाई शोक गरिरहन्छ अथवा दीन गरिरहन्छ ऊ चाहिँ धन्यको भनेर येशूले चेलाहरूलाई सिकाउनु भयो। अनि फेरि तपाईँहरूले 5 नम्बरमा हेर्न सक्नुहुन्छ, धन्य नम्रहरू, किनभने तिनीहरूले पृथ्वीको अधिकार पाउनेछन् भन्ने शिष्य अनि भनेर वचनले भन्दछ। त्यो मानिस चाहिँ, जो मानिस नम्र छ त्यो मानिस चाहिँ धन्यको होस्, किनभने त्यो मानिसले चाहिँ पृथ्वीको अधिकार पाउनेछ भनेर पनि वचनले हामीलाई भन्दछ। अनि धन्य धार्मिकताको निम्ति भोकाउने र तिर्खाउने, किनभने तिनीहरू तृप्त हुनेछन्। यो वचनले भन्न खोजेको चाहिँ जो मानिस आफूले त मुक्ति पायो तर अरूले पनि मुक्ति पाओस् भनेर अरूको लागि पनि जसले प्रार्थना गर्छ त्यो मानिस धन्यको भनेर येशूले त्यो चेलाहरूलाई पनि सिकाउनु भयो। अनि धन्य दयावन्तहरू, किनभने तिनीहरूले दया पाउनेछन्। दयावन्त भनेको जोसँग दयालु मन छ त्यो मानिस चाहिँ धन्य हो जोसँग दयालु मन छ, किनभने तिनीहरूले पनि दया पाउनेछन्। अनि 8 नम्बर, धन्य शुद्ध हृदय हुनेहरू, किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछन्। त्यो मानिस चाहिँ धन्य हो जसको क्लिन हृदय, शुद्ध सफा हृदय, त्यो मानिस चाहिँ धन्यको हो, किनभने तिनीहरूले चाहिँ परमेश्वरलाई देख्नेछन् भनेर वचनले हामीलाई भन्दछ। धन्य मेलमिलाप गराउनेहरू, किनभने तिनीहरू परमेश्वरका छोराछोरी कहलाउनेछन्। त्यो मानिस चाहिँ धन्यको जसले अरूलाई मेलमिलाप गराउँछ, किनभने तिनीहरू चाहिँ परमेश्वरको छोराछोरी कहलाउनेछन् भनेर हामीले वचनमा हेर्न सक्छौँ। 10 नम्बर, धन्य धार्मिकताको निम्ति सताइरहेका, किनभने स्वर्गको राज्य तिनीहरूको हो। 11 नम्बर, धन्य हो तिनीहरू सबै जब मानिसहरूले मेरो खातिर तिमीहरूको निन्दा गर्नेछ र सताउनेछन् र झुट बोलेर तिमीहरूका विरुद्धमा सब किसिमका खराब कुरा भन्नेछन्। 12 नम्बर, तब रमाओ र अत्यन्त खुसी हौ, किनभने स्वर्गमा तिमीहरूको इनाम ठुलो हुनेछ, किनभने यसरी नै तिमीहरूभन्दा अघिका अगमवक्ताहरूलाई पनि तिनीहरूले सताएका थिए। यो वचनबाट आशिष पाउने कुरा भनेको चाहिँ पहिलाको समयमा पनि अनि अहिलेको समयमा पनि अगमवक्ताहरूलाई यस नजरले हेर्छ भन्ने येशूले चेलाहरूलाई सिकाउनु भएको थियो आफ्नो सेवकाईमा। आशा छ तपाईँहरूले वचनबाट केही आशिष पाउनुभयो होला। भोलिको 2 मिनटमा फेरि भेटौँला। जय मसीह, नमस्ते।